अगाडिपट्टिबाट मुसारेर पछाडिबाट,
बिचरा प्रचण्डे काका, के.पि बा आएर सँगै जिउने सँगै मर्ने बाचा कसम खाएछन्। लौ न हजुर बचाइदिनु पर्यो भन्दै देउबाको बुढाबुढी बालकोट धाएछन्। अब आउने 84मा पनि हामी बुढै बुढा मिलेर सत्ता चलाउनु पर्छ भनेर सल्लाह गरेछन्। मक्ख परेका प्रचण्डे काका झोल्यास बिउजिँदाखेरि कुर्सीबाटै प्ल्यात्तै झरेछन्। साँच्चै प्रचण्डे काका, तपाईँलाई के.पि बाले के गरेका हुन्?
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट।
भनेपछि मुखमा राम राम बगलीमा छुरा। तपाई पनि सम्झिनुस् न केपुसँग मिलेर शेरुलाई उतानो टाङ लगाएको कुरा।
पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन।
त्यही त काका, हाम्रो के.पि बाबाट केही कुरा सिक्नुस् के। हेर्नुस् त कति मिलनसार हुनुहुन्छ के.पि बा, घरि यता मिल्नुहुन्छ घरि उता मिल्नुहुन्छ। अह, जे होस् जता जता घाम त्यतै त्यतै जाम भने जस्तै बनाउनु भएको छ तपाईँहरूलाई।
म लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लट्ठ्याइएँ,
3 करोड जनतालाई लट्ठ्याइराख्नु भएको छ, जाब तपाईँलाई लट्ठ्याउन कुन्ताको आइतबार हो र हाम्रो के.पि बालाई।
अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने,
स्वर्ग त त्यस्तै हो झ्याक्ने, नर्ग गएर त्यही तातो केजाती खाने।
यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो।
ठट्टा गरेका होलान् भनेको त बुढाहरूले साँच्चीकै पो भनेको रहेछन्। हेर जाने मिति पनि तय गरिसकेछन्। काका, तपाईँहरू जानुभयो भने हामी कसको रमिता हेर्ने? हुन त रमिता देखाउनलाई बालेन र हर्के छँदैछन् नि। अब बालेनले तपाईँहरूले लुटेर बेचेर खाएको जग्गामा घरमा डोजर लाउँछन्, हाम्रो हर्के दाइ आएर त्यहाँनिर बगैँचा बनाउँछन्, फुलबारी बनाउँछन्, हामी त्यही रमिता हेरौँला नि। काका, जाँदाखेरि चाहिँ मुगलिनको बाटो हुँदै जानु है, माथिबाट पहिरो आएर थिचिहाल्यो भने चाँडै पुगिन्छ स्वर्ग हो कि नर्ग। अनि उहाँसँगै स्वर्ग हो कि नर्ग जान कसरी सहमत हुनुभयो त तपाईँ?
राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो धेरै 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 धेरै।
त्यो त के.पि बाको कला हो।
अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक,
भावुक भन्दै गर्दा मलाई त्यो चुनमाङको भिडियोको याद आयो।
मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने।
यो देख्दा तपाईँमाथि हामीलाई पनि त विश्वास थियो नि।
फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त।
हामीलाई पनि त्यस्तै लागेको थियो, काका सत्तामा पुगेपछि देशले मुहार फेर्ला, तर यत्रो फेर्थ्यो झ्याक्ने। रजस्वला भएको स्त्रीले तालो फेरे जस्तै मन्त्री र प्रधानमन्त्रीहरू मात्रै फेरियो देशमा।
मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने।
हो नि काका, गियर त परिवर्तन गर्ने, तर बाटो उही खाल्टा खुल्टी चिप्लो, गाडी उही थोत्रो खियाले खाएको, इन्जिन उही पुरानो नयाँ होइन, त्यति मात्रै हो र इन्जिनभित्र एउटा बेरिङै छैन।
नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि।
भुत्रो बन्छ काका, तपाईँ पनि हावा कुरा नगर्नुहोस्।
स्वर्ग र नर्क सँगै जाने मिलेर 84 को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परे,
अनि देख्नुभयो नयाँ शक्तिहरूलाई कस्तो गजबको सकारात्मक सोच राखेर हामी बुढाहरू मिलेर एउटै पार्टी बनाएर सत्ता सधैँ चलाएर खाइराख्नुपर्छ, घिचिराख्नुपर्छ, हँसुरिराख्नुपर्छ है भनेर भन्दाखेरि मक्ख परेका रे बुढा,
मक्ख परे। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त
अनि पत्याइदिएको।
के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले।
मुन्ने हामी नमरुन्जेल सत्ता हाम्रै हो, केही हुँदैन, नडराउनुस् भन्नुभयो। त्यसो भए
कति लाटो म।
अब त्यो बेलामा जनताहरू लाटा थिए, तपाईँहरू बाठो हुनुहुन्थ्यो। अहिले तपाईँहरू लाटो लाटो मात्रै हो र लाटो कोसेर जस्तो मुन्टो हल्लाउने, काम नगर्ने। अब जनताहरू बाठो भए तपाईँहरूको दिन आए काँसी झर्ने। कस्तो लाग्यो त भिडियो? ल मन पर्यो भने लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ। अब मन परेन भने एउटा दुइटा कमेन्ट गरौँ, होइन? गाली गरौँ, गाली गर्न त आउँछ नि, मैले सिकाएको छु नि, होइन? सबैलाई सबै कुरा मन नपर्ला। अब कुरो त्यही हो, बुझे भइगयो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। अब बुझ्ने जतिले भात खाऊ, नबुझ्नेले खाऊ कुकुरको लिँड भन्ने त मेरो ऊ नै छ नि।